नमस्कार and welcome to yet another vlog। साथीहरू, आज चाहिँ हामी आइसकेका छौँ न्यू ह्याम्पसायर राज्यको न्यू हेभेन भन्ने ठाउँमा, जहाँ चाहिँ हाम्रो यो भ्रमणको मुख्य कारण र हाम्रो सानी नानी गौरान्शीको गुन्यो चोलोको अवसरमा उसलाई आशीर्वाद दिनलाई भनेर हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ हाम्रो भ्रमणको चौथो दिन हो अनि आज हामी न्यू ह्याम्पसायरको साथी गौरव र भाउजू गरिमाको घरमा यहीँ बस्नेछौँ। त्योपछि भोलि हामी चाहिँ यहाँबाट अगाडि जानेछौँ, बस्टनसम्मको हाम्रो यात्रा अगाडि रहनेछ। र यो ब्लगमा चाहिँ हामीले कसरी चाहिँ छोरीलाई आशीर्वाद दियौँ, कसरी चाहिँ त्यो कार्यक्रममा हामी सहभागी भयौँ र पुरानो साथीहरूलाई भेटेर पुरानो यादहरूलाई ताजा बनायौँ भन्ने कुराहरू देखाउँदैछौँ। ल इन्जोय गर्नुहोला अनि हेर्नुहोला नेपालीहरूले पनि कसरी आफ्नो संस्कृति धानेर विदेशमा अमेरिका जस्तो ठाउँमा पनि यसलाई चाहिँ निरन्तर अगाडि बढाइरहेका छन्।
ओ मान्छेहरू टन्नै आइसकेको रहेछन्, हामी लेट भयौँ नि। अब हामी बच्चा लिएर हिँड्नुपर्ने, रेडी हुनुपर्ने, ड्राइभै थियो 2 आवर्स। मान्छेहरू फोटो खिच्न लागिसक्यो, मैले चाहिँ मिस गरिसकेँ फोटो खिच्ने टाइमहरू। अब पछाडि बसिरहनु भएको छ हजुरबाहरू, बसिरहनु भएको छ। यहाँ घर भइहाल्यो, अब हामी जान्छौँ।
आमा, यति चिपुची।
यहाँ भेट भइसक्यो हाम्रो हजुर दिदी।
अब यसको पनि गर्ने हो गुन्ने सल।
गऱ्यो नि नेपालमा।
यस्ता
अनि
कस्तो खुसी लाग्यो गरिमाले भन्यो, यति खुसी लाग्यो मलाई, यति यस्तो खुसी लाग्यो बाबा,
नआउला त। ल यहाँ प्रोग्राम भइसक्यो।
खुसी लाग्यो। ब्रो
हेलो हेलो हेलो, नमस्ते। यहाँ हाम्रो आन्टीसँग भेट भइसक्यो, मन्जु आन्टीसँग।
मन्जु आन्टीको नातिनीको आउनु परेन हामी होइन।
आज त हाम्रो गरिमा, नमस्ते। कति सानी थिए यो,
हामी आमासँग बसेर ठुलो भयो तिमी हामीलाई।
सानो थियो त त्यो बेलामा सानवी। अनि छोरा, मेरो छोरा यहाँ छ। आमाले नमस्ते गर्छ र।
टिका लगाउनु
ए यस्तो राम्रो डेकोरेसन रहेछ।
खोज्नुपर्छ म।
अनि यहाँ
के
ल ल हाम्रो गौरव ब्रोसँग भेट भयो यहाँ।
सिस्टमहरू अलिक क्र्याक
Finally, thank you so much for coming, guys, all the way from North Carolina.
पैसा चल्ने भएको भएर अलिक गरौँ न, मेहनत गरेर गरौँ अथवा इमान्दार गरौँ भन्नेमा
Thank you so much. कडा कडा
You welcome
मन टुटेर आउँछ क्या।
कहाँ कहाँ पुगेर आएको
देशमा पनि के अफिसमा गयो पैसै माग्छ।
uncle. नमस्ते अङ्कल। नेपाल जानुभएको थियो, आइसक्नु भएछ नातिनी
एक महिना भयो आएको।
अङ्कलको परिचय गर्नु पऱ्यो नि त पहिला।
एक महिना। ए उहाँ चाहिँ हाम्रो गौरान्शीको हजुरबा, आजको मेन हिरोइनको मेन
अङ्कल चाहिँ गौरान्शीको हजुरबा। आजको
जिजु बुवा,
जिजु बुवा, हजुरबामा जिजु बुवा, अनि उहाँ बुवा हुनु भइहाल्यो, अनि उहाँ चाहिँ अङ्कल, अनि यहाँ चाहिँ म चाहिँ आन्टी।
ग्रान्डपा।
अब यहाँ सुभाषले के के खानुभयो त?
ए मैले चाहिँ यहाँ सेल होइन, त्यसपछि अचार तरकारी, अनि यसको नाम के हो सेल
खै सेल आएन।
त्यो होइन, धेरै कुराहरू छ, कोक ड्रिङ्क
खाँदै गर्नुभएको छ, साथी भेटेर खुसी लागिरहेछ।
खुसी लाग्यो, लङ टाइम नो सी साथीहरूले होइन।
अनि यहाँ चाहिँ सबैजना
त्यसको नाम के लेखाएको छ?
ब्युटिफुल लेडिजहरू यहाँ बसिरहनु भएको छ।
आयन हो कि भिजियन हो कि भिजियो हो? आयन। हेलो सुमित्रा, हेलो।
हजुरलाई धेरै धेरै बधाई छ हजुर दिदी,
अनि तिमीलाई धेरै धेरै धन्यवाद छ, यति टाढाबाट यस्तो 15 आवर्सको ड्राइभ गरेर आयो, बुढाबुढी परिवार जो सम्झेर आयो, तिमीहरूलाई हाम्रो आशीर्वाद लागोस्, सबै कुरा राम्रो होस्।
Thank you. हामीलाई यसमा सहभागी हुन पाउँदा एकदमै रमाइलो फिल भइरहेको छ है।
गौरान्शीलाई सानोमा भेटेको, उसको पहिलो बेबी सावरमा पनि, बेबी सावर होइन, जेन्डर रिभिलमा पनि आएको थिएँ म। सबैले पिङ्क ड्रेस लाउनु भएको थियो, मैले ब्लू लगाएको थिएँ। अनि हो नि, हो नि, मेमोरिज।
मेमोरिज कि युट्युब जे भयो नि, ल मनबाट गरेको चाहिँ शुभकामना।
अनि एकदमै रमाइलो लाग्यो हामीलाई आएर।
गरिमालाई पनि।
अनि गरिमालाई यहाँ चाहिँ मामु, गौरान्शीको मामु, ब्युटिफुल। अनि यहाँ मनोज दाई है, उहाँ दाईको चाहिँ मैले गाडी 2017मा उहाँ बेबी सावर गरेर फर्किँदाखेरि हो, बेबी सावर होइन, बेबी सावर जेन्डर रिभिलै हो क्यारे। गरिमा तपाईँले हामीलाई ल्याइदिनु भएको थियो कि त्यो गाडीमा बेलुका मैले सम्झेको थिएँ। मनोज दाईहरूसँग पहिला पहिला भेट हुन्थ्यो, आजकल छैन। अनि यहाँ कमला भइहालिन्। नमस्ते मेरो साथी, धेरै पछि भेट भयो, फेसबुकमा त देखिरहेको हो। बच्चाहरू खेलिरहेका छन्।
गोठा लाएर म त आवरली पे गर्थेँ।
ल, मोस्ट ब्युटिफुल लेडी है यहाँ पार्टीमा।
Thank you so much.
अनि उहाँ चाहिँ पहिला रेडियो जकी काम गर्नुहुन्थ्यो है, रेडियो जकी न्युयोर्कमा होइन हो। उहाँ चाहिँ गौरान्शीको फुपा, फुपू।
याद रहेछ। फुपू।
फुपू, कस्तो लागिरहेछ त आज गौरान्शी?
एकदमै रमाइलो, एकदमै रमाइलो। धेरै वर्षपछि तिमीलाई भेटेर झन् रमाइलो लागिरहेछ है।
Thank you. हजुर केही चेन्ज हुनु भएको रहेनछ, forever beauty.
Thank you so much यति मिठो कुराको लागि है, thank you.
अनि उहाँ चाहिँ गौरान्शीको हजुरआमा हुनुहुन्छ फेरि।
मेरो सासु
हजुरआमा। आज सबैजना यहाँ गौरान्शीलाई आशीर्वाद दिन आउनु भएको थियो। हामीले चाहिँ मेन प्रोग्राम मैले चाहिँ मिस गरेँ। मेरो बुढाले धेरै स्लो ड्राइभ गर्नुभयो, तर सेफ ड्राइभ गर्नुभयो। आउँदा आउँदा अलिकता लेट भयो, ठिकै छ, प्रोग्राममा त आइपुगेँ।
अर्को चाहिँ
ल मेरो फेभरेट गीत रे। खोइ त मन्जु आन्टी जान्न, आउनु आउनु न आउनु। ल ल कमला यहाँ खिच्दियो त, आउ त यताबाट, ए यताबाट है। ल यति मात्रै गर्नु ल।
नेपालीमा डान्स गर्न सकेन।
तिमी जाऊ गरिमा, ल जा, ल जा, कहाँ आउँदैन भन्ने त कुरै छैन नि।
प्लिज यहाँ आउनु न अगाडि नाचिरहेको ठाउँमा। यसले मलाई केही गर्नै दिएन। ल आउनु त। ल बाबा यहीँ आउनु भएछ मैले। गुड मर्निङ। अब नयाँ दिनको सुरुवात हुँदैछ यहाँ गौरव गरिमा निवासबाट।
यता दाजुभाइ भेट भएको छ होइन, रमाइलो भयो हिजो पनि, आज पनि रमाइलो भइरहेछ।
यता।
Morning, good morning, we are having good morning होइन।
Morning, morning.
अनि कति उहाँ चाहिँ
Thank you for successfully organizing the गुन्यो चोलो के हो हिजोको पूजा होइन, त्यो चाहिँ सम्पन्न भयो। अब पार्टीको लागि हाम्रो सुभाष र सुमित्राको चाहिँ हल्का काम नमिलेकोले चाहिँ त्यो मिलाउने प्रोसेसमा छौँ हामी अहिले। 9 बजेपछि अफिसमा फोन गरेर, so trying that so that they can stay for the party.
गौरव चाहिँ हामीलाई
ओ
अरू त त्यही हो।
अनि हाम्रो गौरव ब्रो चाहिँ क्रिकेटको पनि खेलाडी हुनुहुन्छ यहाँ लोकली।
म चाहिँ अब बोस्टन अल स्टारबाट खेल्छु। अब हामी यो सिजन राम्रै खेल्दा छौँ, अरू चाहिँ त्यस्तै हो। क्रिकेटमा अस्ति त बाल्टीमा क्यान्सल भयो, तर अरू पनि आउँदैछ साथी कप, त्यसमा हामी पार्टिसिपेट गर्छौँ।
बाल्टिमोरको गेममा अस्ति धमाका पिट्यो होइन,
न्यू ह्याम्पसरमा ठुलो टुर्नामेन्ट आइरहेको छ, cricket tournament, Boston All Star participate भइरहेछ, तर त्यो पनि पुस ब्याक भएको छ, होपफुली हुन्छ होला।
A
तर हाम्रो ओभरअल टिम र हाम्रो ऊ चाहिँ राम्रो छ, overall spirit of the team Boston All Star.
new Boston र न्यू हेम्पसायरमा।
हजुर, न्यू ह्याम्पसर त होइन, बोस्टन नै हो टिम चाहिँ।
ए
म चाहिँ बस्ने न्यू ह्याम्पसर हो, तर अरू सबै प्लेयरहरू चाहिँ बोस्टनमै बस्छन्, म्याक्सिमम् प्लेयरहरू चाहिँ सबैजना उतैको टिम हो।
अनि के छ त आजको प्लान?
ठिक छ। आजभन्दा पहिला 4-5 वर्ष पहिला म पनि गएको थिएँ गौरवसँग खेल्नलाई।
ए यस्तो भुँडी लिएर
एक दिन चाहिँ क्रिकेट खेल्न त्यो बेला भुँडी यस्तो थिएन नि त, भुँडीले खेल्ने होइन तै पनि बाले भने होइन।
एक दिन गएको थियो ब्रदर, हल्का स्लिम नै थियो ब्रो, लास्टै स्लिम थियो ब्रो।
लास्टै स्लिम हुनुहुन्थ्यो त्यो बेलामा?
म चाहिँ मोटो थिएँ।
ए घट्नु भयो साथी, ऊ यहाँ उल्टो भएछ है, साथी घट्नुभयो, साथी अर्को साथी चाहिँ मोटाउनु भएछ।
यस्तो रमाइलो पानी परिरहेको छ बिहान बिहान।
रमाइलो भइरहेछ यहाँ।
ल वरिपरि यसो टुर देऊ न यहाँ, गार्डन, भेजिटेबल गार्डन, चप्पल चाहिन्छ,
अनि टुर, ए गार्डन टुर, ए यहाँ त यस्तो रमाइलो छ, पुल कडा पुलको पुल, बच्चा पार्क, यहाँ पार्टी भएको हिजो।
बच्चाहरू खेल्ने ठाउँ।
अनि आन्टीले पुरै खेतीपाती गरेर यहाँ सागसब्जी पुरै उम्रिरहेको छ है यतापट्टि।
अन्डा खाँदो रहेछ, अन्डा खायो धेरै प्रोटिन पुग्छ बच्चालाई है।
अनि यो चाहिँ आन्टीको खेती, आन्टीको खेतीपाती हो यहाँ। यतातिर बार्बिक्यू एरिया अनि ब्युटिफुल भ्यू छ।
स्कुलमा जे देख्यो त्यही खान्छ, कसले खानै खाँदैन।
हेलो अङ्कल, नमस्ते अङ्कल।
नमस्ते।
अनि कस्तो भइरहेछ त अमेरिकाको बसाइ?
एकदम रमाइलो छ, रमाइलो।
अनि नेपाल जाने कहिले त बुवा?
अब ठेगान छैन, फिक्स छैन, चाँडै पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ।
अनि ए ए मिस भइरहेछ नेपाल कि आजै गइहालौँ चोकमा जस्तो भइसक्यो क्या?
भइरहेछ। त्यही भएर चौकमा होइन, मेरो प्रोजेक्ट छ, अन्त लथालिङ्ग छ अहिले भएको यता आएर, त्यो भएको भएर मेरो पूर्वाधारहरू तयार हुँदैछ क्या, त्यो गोठहरू निर्माणहरू धम्माधम हुँदैछ।
ए ए विकासको कार्यक्रम, विकासको कार्यक्रम।
हजुर, विकासको होइन, मेरो एग्रिकल्चर फर्म खोलेको छु, त्यसमा चाहिँ नि अब लाइभ स्टकपट्टिको छ मेरो, अनि अहिले गोठ बन्दैछ, अनि छोडेर आएको छु अहिले।
हजुर। ए मेरो पनि ड्रिम हो नेपालमा गएर एग्रिकल्चर गर्ने, ड्रिम छ मलाई, मनपर्छ।
मैले राम्रो अब ठुलै प्रोजेक्ट सुरु गरेको छु।
कतिजनालाई रोजगारी होला त बुवा?
मैले त मेरो सोच अनुसार मान्छे भयो भने म त टन्नै दिन्छु रोजगार।
हो?
मेरो प्रोजेक्ट चाहिँ ठुलै छ, तर म्यान पावर पायो भने चाहिँ मेरो लगभग लगभग 20 भन्दा माथि नै हुन्छ।
ए किन आजकल काम गर्ने मान्छे पाउँदैन र नेपालमा?
त्यस्तै छ।
पाउँदैन?
त्यो अब हामी त्यो मैले चाहिँ यसो हेर्दा पाउँछु कि जस्तो चाहिँ लाग्छ, किनभने अब त्यो रोजगारीमा पनि जस्तो एक दुई दिन काम दिएर अब दुई दिन नदिने हो भने त्यो टिक्दैन।
हजुर।
अब महिना दिनमा भरि उनीहरूले चाहिएको जति मैले काम दिन सकेँ भने त टिक्ला नि, वैदेशिक नगएर भन्ने सोच चाहिँ मेरो हो।
ए हजुर।
अब हेर्नु त, किन काम त दिन सक्नु पऱ्यो नि, तर मेरो चाहिँ मलाई डर छ, काम छ मसँग, मान्छे नपाउला भन्ने डर, मान्छेलाई चाहिँ अरू मान्छेलाई चाहिँ काम गर्ने ठाउँ नपाउला कि भनेर बेरोजगारको होइहाल्ला कि भन्ने डर उनीहरूलाई छ।
ए।
त्यही बिचमा म पुलको भएर काम गरौँ कि भन्ने सोच छ।
ए, त्यसो भए त बालेन सरकारको नयाँ नीतिले हजुरको कार्यक्रमलाई नि केही राम्रै टेवा देला नि, सहयोग।
अहिले बालेनले चाहिँ 2 करोडसम्मको यो एग्रिकल्चर प्रोजेक्टलाई चाहिँ 40% अनुदान दिने भन्ने चाहिँ सुन्या हो।
हजुर।
अब मेरो त त्यस्तै अब 2 करोडभन्दा माथिकै प्रोजेक्ट हो।
आउँदैछ अब एग्रिकल्चर भइरहेको कि प्रोजेक्ट सुरु भइसक्यो कि हुन बाँकी छ?
मेरो सुरु हुँदैछ, त्यही भने गोठहरू धमाधम बन्दैछ।
ए।
अब यताबाट गएपछि अब खरिदहरू भैँसी खरिद गर्नेदेखि लिएर मेरो अब कृषि इक्विपमेन्टहरू किनिसकेँ मैले, ट्र्याक्टरहरू होइन।
ए।
मेरो त उता काम हुँदैछ, घाँसहरू लाउने कामहरू भइरहेछ त्यहाँ अहिले, यहीँबाट फोनबाट भइरहेछ।
ए, विदेशमा सिकेको कति वर्ष काम गर्नुभयो अमेरिकामा सुरुमा?
अमेरिकामा त मैले त्यतापट्टि सिकेँ, बरु मैले चाहिँ ब्याङ्कमै 30 वर्ष जागिर खाएँ, त्यतापट्टि अनुभव छ। अब यो पुर्खौली पेसा भएको भएर अलिकति त्यहाँ पनि अनुभव छ। कृषि पेसा त हाम्रो पुर्खौली पेसा हो, त्यसबाट पनि अलिकति अनुभव छ।
हजुर हजुर।
र नेपाललाई चाहिँ नि अलिकति आत्मनिर्भर बनाउने एउटा उ चाहिँ त्यो एग्रिकल्चर पनि हो भन्ने चाहिँ मैले चाहिँ आफ्नो उद्देश्य देखेको छु भविष्य।
ए।
र एग्रिकल्चर चाहिँ राम्रो हुन्छ।
राम्रो राम्रो बुवा, विदेशमा बस्नुभन्दा नेपालमा गएर एउटा प्रोजेक्ट गर्नु चाहिँ ठुलो, मलाई चाहिँ एकदम, मलाई पनि अब 15 वर्षमा अहिले चाहिँ म यहाँ बच्चाहरूलाई हुर्काइरहेको छु, 10-15 वर्षमा म पनि झोला बोकेर लाग्ने हो।
म 10-15 वर्षमा त म त त्यहाँको एउटा राम्रै कृषकको उसमा आउँछु होला जस्तो लाग्छ, त्यो मेहनत गर्छु म।
आउनु गर्नु गर्नु बुवा गर्नु। ल शुभकामना छ बुवा, धेरै धेरै शुभकामना है त।
धन्यवाद। ल हस्, धन्यवाद।
हस् हस् हस्। अब हामी यहाँ मन्जु आन्टीको गरिमाको घरबाट अब हामी पनि बोस्टन लाग्दैछौँ। अनि मन्जु आन्टी यहाँ हुनुहुन्छ रेडी भएर बोस्टन सहर हामीलाई घुमाउनको लागि, पाहुनाहरू कन्सासबाट आउनु भएको पाहुनाहरूलाई घुमाउनको लागि रेडी भइसक्नु भएको छ। इमेजिन गर्नु सक्नुहुन्छ, उहाँ चाहिँ गरिमाको मम्मी, गौरान्शीको हजुरआमा। ल हेर्नु, हजुरआमा जस्तो देखिएछ त।
कस्तो राम्री।
25 years old Manju aunty फेरि भेट्यो। हो, ड्रेस म्याचिङ भएछ।
ल ल, फेरि भेटौँला।
फेरि फेरि भेटौँला। अनि तपाईँलाई नर्थ क्यारोलाइनामा हामीले फेरि welcome गर्न पाउँला है।
Thank you.
छिट्टै मेरो छुट्टी मिलाउँछु, छुट्टी छ।
ल ल, आउँछौँ।
अनि यहाँबाट जान्छौँ हामी। अब बच्चाहरूसँग नि बाई गर्छु, गरिमासँग है आन्टी। ल हस्,
हामी पहिल्यै बसेको मेरो छोरी जस्तै छ, त्यही भएर त्यति टाढाबाट हामीलाई यहाँ मेरो नातिनीको गुन्यो चोलोमा आइपुगेको छन्। म धेरै खुसी छु, धेरै धेरै धेरै।
हामीलाई पनि धेरै खुसी लागेको छ आन्टीहरूले बोलाउनु भयो, अनि मौका पनि मिल्यो, छुट्टी पनि मिल्यो, अनि फेरि नयाँ मेमोरी फेरि क्रिएट पनि भयो। धेरै मिठो खाना खाइयो। मलाई कोसेली रोटी, सेलरोटी अनि फलफुल अचारको भेराइटी छ, ब्यागभरि छ, म पछि देखाउँछु। ल हस्, Bye bye aunty,
ल ल, माया हो सबैभन्दा ठुलो माया। Bye bye bye.
bye bye.
ल रमाइलो भयो होइन, यहाँ चाहिँ एक दिन मजाले बिताइयो। यहाँ अङ्कल आउँदै हुनुहुन्छ उताबाट होइन, सबैजना बोस्टन घुम्न जाँदै हुनुहुन्छ उहाँहरू, अनि हामीहरू पनि जाँदैछौँ, तर छुट्टा छुट्टै। त्यहाँ गएर मिल्यो भने भेटौँला, किनभने उहाँहरूको अरू मान्छे पनि भेट्ने प्लान छ, त्यही भएर सँगै जान चाहिँ मिलेन। यहाँ गाडी प्याक भएर सबै सामानहरू हालिसक्यो हामीले। उता अर्को गाडी रेडी हुँदैछ, उहाँहरू क्यान्ससबाट आउनु भएको छ घुम्नलाई, उहाँहरूलाई घुमाउन जाने रे। यहाँ अङ्कल पनि रेडी भइसक्नु भएको छ। ल बच्चाहरूको फोटो खिच्ने टाइम भएर।